नमस्कार, म कलाकार सारिका के.सी। हजुरहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क। यस मिडियालाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। Thank you.
नमस्कार, म निर्देशक तथा कोरियोग्राफर देवेन्द्र कुँवर। 3PS media network हेरेर बस्ने सम्पूर्णलाई 3PS media नेटवर्कलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यति बेला तपाईँहरू three piece media network YouTube channel हेर्दै हुनुहुन्छ। तपाईँहरूको साथमा म पारस थापा छेत्री उपस्थित भएको छु र मलाई क्यामेरामा साथ दिनुहुन्छ चक्र साउथ आरसी। तपाईँहरूको साथमा मैले नेपालको निकै ख्यातिप्राप्त कलाकारहरू हुनुभएको छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला चर्चित मोडल हुनुहुन्छ सारिका के.सी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद दाइ।
अनि यसै गरी अर्का चर्चित नृत्य निर्देशक हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ देवेन्द्र कुँवर सर, यहाँलाई पनि स्वागत छ।
ओके, नमस्कार।
अनि हजुर सबैजना दुवैजना सन्चै आराम हुनुहुन्छ नि?
हजुर, एकदमै ठिक छन्।
सारिकाजीलाई के सोध्न चाहे भने अहिले कोरोनाको महामारी छ, यो कस्तो चलिरहेको छ? यो कोरोनाको अवस्थापछि तपाईँहरूको गीत सङ्गीतको माहौल कस्तो चलिरहेको छ?
अब जे होस्, सबैजनालाई गाह्रो भइरहेको छ यो कोरोनाले गर्दाखेरि, सबै ठाउँ बन्द छ होइन। हामीलाई मात्रै होइन कि हरेक फिल्डमा गाह्रो भइरहेको छ। त्यही सँगसँगै हामीलाई पनि एकदमै धेरै गाह्रो भइरहेको छ। पहिला जस्तो काम छैन अहिले। सुटिङ भए पनि कहिलेकाहीँ मात्रै अलिअलि मात्रै गीतहरू बनिरहेको छ होइन। त्यहीको बिचमा पनि जे होस् कामहरू चाहिँ भइरहेको छ भनौँ न। असर चाहिँ परेको छ तर काम पनि भइरहेछ, ठिकै छ।
स्पेसली तपाईँ चाहिँ अब यो डान्सिङ बिटको गीतहरूमा भन्दा पनि तपाईँ एउटा स्याड सङको अलिकति सिरियस टाइपको गीतहरूमा चाहिँ बढी देखिनुहुन्छ। त्यो देख्नु चाहिँ तपाईँले त्यो तपाईँको फेसले अथवा तपाईँको क्यारेक्टर त्यही मागेको हो कि अथवा तपाईँ डान्स गर्न नसक्नु भएको हो कि के कस्तो हो?
होइन, अब मसँग डाइरेक्टर दाइ पनि हुनुहुन्छ होइन, उहाँले अफर, उहाँलाई सोधौँ न, उहाँले पनि आज सिरियस गीतकै लागि अफर गर्नुभएको थियो होइन। किन होला दाइ खास? प्रायः जस्तो अब सिरियस गीतहरूमा मन पराउनु भएर पनि हो दर्शकहरूले होइन। त्यो बाहेक पनि म पहिला चाहिँ डान्स गर्दैन थिएँ, खासै आउँदैन थियो। अहिले चाहिँ सिकिरहेको छु, अब गर्दै गर्दै पनि छु, अहिले चाहिँ कोसिसमा छु।
गर्ने कोसिसमा हुनुहुन्छ।
अब बिस्तारै डान्स पनि देख्दै जानुहुन्छ।
अवश्य पनि तपाईँको जुन तरिकाबाट चाहिँ दर्शकहरूलाई चाहिँ म एकदम मनमोही पारेर तपाईँको एक्टिङ छ नि, त्यो अब रोना धोना त्यो एउटा गाउँ टिपिकल टाइपको चाहिँ तपाईँको जुन तपाईँको एक्टिङ छ, तपाईँको त्यो चाहिँ एकदम राम्रो छ। अब हामी आगामी दिनमा तपाईँहरूको गीत सङ्गीत क्षेत्रमा चाहिँ अझ डान्सिङ बिटहरू पनि अझ देख्न पाऊँ, त्यो पनि हामी तपाईँहरू अग्रिम शुभकामना। अब साथसाथै अब नेपाली महिलाहरूको महान पर्व तिज आउँदैछ, तिजको पनि शुभकामना पनि यहाँलाई।
धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
र देवेन्द्र सर, तपाईँ आज यो कोरोना पछि त त्योभन्दा पहिला पनि तपाईँ व्यस्त हुनुहुन्थ्यो र विशेष गरी यो कोरोना पछि झन् तपाईँको यो विधुवा पछि झन् तपाईँलाई गीत सङ्गीतको चाहिँ लाइनै लागेको छ, यो कारण चाहिँ के हो?
यस्तो छ, अब पहिला जुन तरिकाले काम हाम्रो भइरहेको थियो होइन, अब लकडाउन पछि पनि मान्छेहरूको एकदम 2-3 महिनासम्म सबैजना कलाकारदेखि लिएर प्राविधिकहरू सबैजना एकदम घरमै बस्नुभयो होइन। काम पाउने नपाउने अथवा हुने नहुने अन्यल नै थियो र तिजको माहौल थियो भनौँ। त्यसमा एकदमै पहिला हामीले धेरै गीतहरू गरिन्थ्यो, कामहरू हुन्थ्यो, चाडपर्व अहिले दसैँ पनि आइसकेको छ। तर योपालि हुँदैन कि भन्ने थियो, तर पनि हामीले लकडाउन हल्का खुकुलो हुँदै गर्दाखेरि काम स्टार्ट गऱ्यौँ र जे होस् पहिला जस्तोको एकदमै रेगुलर धेरै काम नभए पनि केही मात्रामा कामहरू हुँदै पनि गयो होइन। अब सारिका त हामी पहिलेदेखि पनि काम रेगुलर गरिरहेकै हो, अनि पछि पनि गरिरहेको। ऊ हरेक गीतहरूमा प्रायः स्याडमा उसलाई लिने गरे पनि, तर उसले हरेक काममा अब मुभी पनि धेरै गरिरहेको छ उसले होइन। सबैमा नै पर्फेक्ट नै राम्रो काम गरिरहेको छ, जस काम भइरहेछ भनौँ लकडाउनमा पनि।
अवश्य नै लकडाउनमा तपाईँहरूको काम चलिरहेको छ, विशेष गरी यो गीत सङ्गीत क्षेत्रमा चाहिँ अहिले फिल्मी क्षेत्रका कलाकारहरू त एकदम मारमै पर्नुभएको छ भनेदेखि तपाईँहरू गीत सङ्गीतमा चाहिँ तपाईँहरू चलिरहेको छ। अझ तपाईँहरूलाई मैले के सोध्न चाहेँ भनेदेखि अहिले यो कोरोना पश्चात चाहिँ सबै कलाकारहरू घरमा बस्नुपर्ने र घरमा बस्दा बस्दै वाक्क दिक्क भएर होला, अब मेन्टली प्रेसर होला के होला, अहिले कलाकारहरूको विभिन्न थरीका स्क्यान्डलहरू आइरहेछ। त्यसमा चाहिँ हाम्रो निर्देशक तपाईँ एउटा गीत सङ्गीत क्षेत्रमा भएको कारणले, तपाईँ एउटा कला फिल्डमा भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुनुमा चाहिँ के कारण हो जस्तो लाग्छ तपाईँ विचारमा?
ओके, खासमा यो छ, यो विवादमा आउनु अथवा मान्छेलाई एक किसिमले काम नभएर पनि होला जस्तो लाग्छ होइन। काम नभइसकेपछि मान्छेलाई के गरौँ एक किसिमको भनौँ न मोनोटोनस के भइरहेको हुन्छ होइन। काम नभइसकेपछि मान्छे कहाँ गरौँ के गरौँ, रेगुलर बिजी। यो त हाम्रो क्षेत्र भनेको त झन् एकदमै मनोरञ्जनको क्षेत्र भनौँ न। हरेक तरिकाले मान्छे टिभी हेर्नु, कति चाहिँ नेट चलाएर बस्नु होइन, अब सबैसँग भेटघाटदेखि लिएर त्यो माहौलै थिएन, त्यसले गर्दा पनि होला कलाकारहरू। अब पहिला यस्तो छ, हाम्रो नेपालमा चाहिँ जुनियरले अलिकता नगर्ने पनि चलन त्यो प्रविधि पनि हुन्छ। केही एउटा काम स्टार्ट गर्यो अथवा गरेर कुनै एउटा चर्चामा आइसक्ने बित्तिकै अब त्यो आफूभन्दा सिनियरहरू कुन तरिकाले त्यो अवस्थामा पुगेको थियो र उनीहरूले इन्डस्ट्रीलाई कसरी अगाडि बढाएको थिए भन्ने कुराहरू अलिक भुलेर पनि होला। त्यो तरिकाले पनि उहाँहरूले अलिकता भनौँ न विवादमा आइरहेको हुन्छ अहिलेको स्थितिमा।
त्यो चाहिँ अलिक सायद त्यो चाहिँ उहाँको अब एउटा समयको कारणले गर्दाखेरि पनि र उहाँहरू चाहिँ विभिन्न हुन्छ नि एउटा खाली दिमागमा चाहिँ शैतानको घर भने जस्तै गरेर त्यो भन्नु हुनसक्छ होइन। म सारिकाजीतर्फ आउन चाहेँ, तपाईँको सुरुमा आउँदाखेरिको गीत सङ्गीतको माहौल र अहिलेको अवस्थामा आउँदाको गीत सङ्गीतको माहौल के फरक पाउनु भएको छ?
अब म सुरुमा स्टार्ट गर्दाखेरि त अब हुन्छ नि गीत सङ्गीत भन्नु बित्तिकै अब मलाई चाहिँ अति नै स्टार्टिङदेखि नै राम्रो लाग्थ्यो होइन। अब फर्स्ट फर्स्टमा आउँदाखेरि त अब सबै धेरैजना मान्छेहरूलाई चिनेको पनि हुँदैन होइन, आफूले देख्दाखेरि एकदमै राम्रो लाग्थ्यो। त्यतिखेर चाहिँ अलिकति कम म्युजिक भिडियोहरू बन्थ्यो। म आउने बेलामा चाहिँ अलिकति थोरै नै बन्थ्यो, राम्रो राम्रो टाइपको बन्थ्यो कि। तर अहिले चाहिँ धेरै जस्तो भिडियोहरू भइरहेको हुन्छ, अलिकति त्यो भिडियोको सङ्ख्याहरू चाहिँ एकदम धेरै बढाएको छ अहिले चाहिँ, नत्र त सेम नै हो। अब म स्टार्टिङ गर्दा नै काम गर्ने शैली यस्तै नै थियो है, अहिले पनि यस्तै नै छ, त्यस्तो धेरै फरक
के हजुरको पालामा आउँदाखेरि चाहिँ भिडियोको क्वालिटी हुन्थ्यो, अहिले भिडियोमा क्वालिटी त्यति छैन, गीत सङ्गीतको क्वालिटी त्यति देख्नु भएन?
होइन। होइन, त्यो भन्न खोजे होइन कि म आउने टाइममा चाहिँ अलिकति कम भिडियोहरू बन्थ्यो, राम्रो बन्थ्यो। अहिले पनि भिडियोहरू त्यस्तो क्वालिटीको होइन, त्यस्तो होइन, एकदमै राम्रो, अहिले पनि राम्रो बनिरहेछ। सबै गीतहरू एकदमै राम्रो बन्छ भन्ने पनि हुँदैन होइन, तर प्रायः गीतहरू अहिले पनि राम्रो राम्रो गीतहरू पहिलाभन्दा त हाम्रो दोहोरी लाइनको लागि त दोहोरी क्षेत्र त धेरै माथि गयो नि त, धेरै राम्रो राम्रो भिडियोहरू बनिरहेछ। पहिला त ठिकै थियो होइन।
हो एकदमै। अब यस विषयमा म के भन्न चाहेँ भन्दा नि साँच्चै नै पहिला प्रविधि राम्रो थिएन, अहिले प्रविधि राम्रो छ।
हजुर।
तर कलाकार भनेकै पहिला नै उसले भनेको जस्तै पहिला सबै कुरा सिकेर यो फिल्डमा आउने चलन थियो होइन। अहिलेको भनेको चाहिँ कतिपय चाहिँ रिलेसनको देखासेखीमा कसैलाई इन्ट्रेस्ट एउटा प्रोफेसनल्ली यो गर्छु नभन्दा पनि एउटा रहरको भरमा मात्र एउटा नसिकिकन आउनेले गर्दा पनि होइन प्रविधि त राम्रो छ, आएको छ, टेक्नोलोजी हिसाबले सबै कुरा राम्रो छ। तर पुरानोमा हरेक कलाकारदेखि लिएर प्राविधिक हरेक कुराहरू एउटा टिमवर्क मिलाएर होइन पहिले एउटा सेलेक्सन गरेर त्यसरी काम गरिन्थ्यो। अहिले चाहिँ त्यो हेरिँदैन होइन, आफ्नै तरिकाले मिडियाहरू धेरै भएर पनि होला होइन। अब गीत सङ्गीतको क्षेत्र एकदम फराकिलो त आफ्नो ठाउँमा भएकै छ, तर उहाँले भने जस्तै अलिकता पहिला जस्तो प्रविधिहरू जति अगाडि बढ्दै गए पनि कलाकारले सिकेर आउने चलन चाहिँ अलिकता कमै जस्तो लाग्छ मलाई अहिले चाहिँ।
सारिकाजीलाई एउटा कुरो के सोध्न मन लाग्यो भने मलाई, तपाईँ हामीले गीत सङ्गीत हेर्दाखेरि चाहिँ तपाईँको गीत सङ्गीतको बारेमा त कुरा गर्नै पर्दैन, किन तपाईँको अभिनय यति राम्रो छ कि तपाईँको अभिनयलाई हाम्रो दर्शक साथी श्रोताहरूले धेरै मन पराउनु भएको छ। र तपाईँको स्पेसल्ली तपाईँको को एक्टरको रूपमा चाहिँ विमल अधिकारीजी हुनुहुन्थ्यो होइन, उहाँसँग चाहिँ धेरै रुचाउनु भएको थियो। अहिले पछिल्लो समयमा चाहिँ उहाँबाट अलिकति टाढा हुनुभएको हो कि अथवा अरू ब्रान्डहरू बढी आएको भएर चाहिँ ग्याप भएको, कस्तो के हो?
ए होइन, अब दाइसँग त पहिला पनि अब हुन्छ नि दाइले यस्तो गीतहरू छ भनेर अफर गर्नुभयो भने काम गर्ने गरिन्थ्यो होइन। अहिले पनि दाइले भन्दाखेरि मैले नाइ भन्दिनँ, दाइले पनि यस्तो छ अब काम गर्दै जाँदाखेरि स्टार्टिङको बेलामा अब हामी धेरै भिडियोसँगै भयो होइन। अब अहिले त विमल दाइलाई पनि बाहिरबाट धेरै अफर आइरहेको हुन्छ, मलाई पनि उहाँहरूसँग भन्दा नि बाहिर बाहिरबाट अलिक धेरै नै भइरहेको हुन्छ, त्यही भएर हामी छुट्टा छुट्टै नै काममा बिजी छौँ। फेरि अब एउटा राम्रो काम गर्ने सल्लाह भइरहेको छ होइन, लगत्तै अब 30 पछाडि हुन्छ होला कुरा चाहिँ भइरहेको छ, तर पहिलाको जस्तो त्यति धेरै नआए पनि तर काम चाहिँ गरि नै रहेछौँ।
जस काम गर्नुभएको छ तपाईँहरू दुईजनाको अभिनयलाई चाहिँ दर्शक श्रोताले धेरै मन पराउनु भएको पनि छ र किन तपाईँ दर्शक श्रोताहरूले चाहिँ तपाईँहरूको अभिनय छुटाउनु भएको छैन, अझै पनि आउनुहोस्, किन जानुभयो, कहाँ जानुभयो, किन आउनु भएन भने जस्तो विमलजी आउनुभयो भने किन सारिकाजी सोध्नुभयो किन आउँछ। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू हामीले अलिक कोरोनाको महामारी भएको कारणले गर्दाखेरि हामीले डिस्टेन्स मेन्टेन पनि गरिरहेका छौँ, त्यसले गर्दाखेरि टाढा छौँ। अब तपाईँहरूसँग एकदम रातको समय पनि छ र हाम्रो कलाकार 9 बजेपछि फेरि हाम्रो यहाँबाट गाडी जाने अवस्था पनि छैन र छोटकरीमा मैले उहाँहरूसँग सानो सानो अन्तर्वार्ता मात्रै राखेको हुँ र तपाईँहरूलाई जहाँ जाँदा तपाईँहरूको तर्फबाट दर्शक श्रोताहरूलाई हाम्रो 3 पिस मिडिया नेटवर्क हेर्नु बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ सारिकाजी?
जति पनि दर्शकबिनहरू थ्री पिस नेटवर्क मिडिया हेरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म मैले काम गरेको, हामीले काम गरेको गीतहरू एकदमै धेरै मन पराइदिनु भएको छ। अझै पनि साथ दिँदै जानु, सपोर्ट गर्दै जानु, अझै राम्रो राम्रो कामहरू गर्नेछौँ।
देवेन सर हजुर।
ओके, 3PS media हेरेर बस्नुहुने सम्पूर्णहरूलाई होइन अब हाम्रो कामहरूलाई मन पराइदिनु भएको छ र अझै पनि आउने कामहरूलाई मन पराइदिनु होला र 3PS मिडियालाई सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हजुर, लास्टमा।
दर्शक महानुभावहरू, तपाईँहरू समक्ष हामीले छोटो कुराकानी राख्यौँ। नेपालको चर्चित मोडलमा चाहिँ निकै राम्रो अभिनय गर्नुहुन्छ सारिका केसीजी, अनि यसै गरी हाम्रो राम्रो नृत्य निर्देशक कोरियोग्राफर हुनुहुन्छ देवेन्द्र कुँवर सर। दुवैजनालाई हामीले एउटै फ्रेममा आज संयोगले फेला पारेका थियौँ र उहाँले हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै क्यामेरामा साथ दिने भाइ चक्र साउथको साथमा म पारस थापा छेत्री पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार, जय गीत, जय सङ्गीत।